कर्मचारी ग्रुपले चाहिँ आफ्नो तर्फबाट अलिअलि अलिअलि सङ्कलन गरेर चाहिँ पाइप किन्नलाई चाहिँ सातवटा पाइप बराबरको चाहिँ 46,443 रुपियाँ बराबरको चाहिँ पाइप।
जो हाम्रो 400 हाइट थियो नि, जहाँ 400 पिल्लर नम्बर 400 थियो नि, हो त्यहाँनिर लिएर चाहिँ अहिले पानी टेस्ट गरेको छौँ। राम्रो चाहिँ नि हामीले लुकुवामा जति चाहिँ वास आउट छोडेको छौँ, त्यति छोडेर पनि त्यहाँ पानी त्यति आएको छ।
हुन्छ, नमस्ते। म चाहिँ आज कोकाह खाने पानीको पाइप धेरै नै पुगिरहेको छैन हामीलाई, होइन। हामी श्रम संस्कृति पार्कमा काम गर्ने हाम्रो स्टाफ ग्रुपले, श्रम संस्कृति पार्कभित्र काम गर्ने स्टाफहरू जति पनि हामी जो 24-25 जना छौँ, हाम्रो तर्फबाट नि हामीले सल्लाह गरेर जति जति सकिन्छ होइन, एक महिनाको स्यालेरीबाट 2-2 हजार रुपियाँ उठाएर हामीले पनि सातवटा पाइप कलेक्सन गरेको छौँ। हामी स्टाफको तर्फबाट होइन, हामी 25 जना स्टाफको तर्फबाट हामी जति पनि श्रम संस्कृति पार्कभित्र काम गर्छौँ उहाँहरू मात्रै, हामीहरूले मात्रै उठाएर हामीले पनि केही सहयोग गरौँ न त भन्ने सल्लाह गरेर हामीले पनि सातवटा पाइप चाहिँ कलेक्सन गरेर आज सातवटा पाइप किनेर पनि सातवटा पाइपको बिल चाहिँ म मिना दिदीलाई हस्तान्तरण गर्न चाहेँ होइन। दिदीलाई दिएको छु, दिदीले पारदर्शी गरिदिनुहुन्छ यो सबै।
नाम चाहिँ आफै पढ्नु है।
हुन्छ, नामहरू चाहिँ म आफै पढेर सुनाउँछु। र हामी सबैजना स्टाफहरू यहाँ उपस्थित हुन सकेनौँ किनकि हामी ड्युटी गर्नुपर्छ है। म चाहिँ बिहानको ड्युटी गरेर अहिले यो मेरो ब्रेक टाइम भएको भएर चाहिँ मैले मिना दिदीलाई भेटेर यो बिलहरू चाहिँ मिना दिदीलाई मैले सुम्पेको छु, हस्तान्तरण गरेको छु। र पाइप चाहिँ हामीले त्यहाँ फ्याक्ट्रीमै हामीले किनेर त्यहाँ कलेक्सन गरिदिएको छौँ सातवटा पाइप। अब दाइले त्यहाँ गएर दिनेश दाइले उठाउनुहुन्छ होला, अनि दिदीले सबै कुरा दिदीले भन्नुहुन्छ। यहाँ चाहिँ म चाहिँ श्रम संस्कृति पार्कभित्र काम गर्ने हामीले जे जति पनि कलेक्सन गऱ्यौँ होइन पाइपको लागि, उहाँहरूको नाम पढेर चाहिँ तपाईँहरूलाई सुनाउन गइरहेको छु। रिमा गुरुङ, सम्झना राई, पुनम कला राई, पूजा राई, जया राई, बबी राई, रेणु राई, सिर्जना राई, भावना लिम्बू, रोजिना बिके, उमा बिके, डायमन्ड राई, कल्पना राई युम्पी, निशा राई, शर्मिला राई, गीता राई, शारदा श्रेष्ठ, सुस्मिता राई, अनु राई, अमृता राई, प्रदीप राई, एकराज राई, बिमला बस्नेत, टार्जन गुरुङ, समीक्षा थापा। हामी यति 25 जना चाहिँ हामी श्रम संस्कृति पार्कभित्र काम गर्छौँ। हामी 25 जनाले चाहिँ सल्लाह गरेर हामीले सातवटा पाइप चाहिँ कोकाह खाने पानीलाई डोनेसन गरेको आज उहाँहरूको नाम चाहिँ मैले पारदर्शी गरिदिएको छु। ल, यति नै हो, अरू कुरा सबै मिना दिदीले भन्नुहुन्छ है।
भन्नुहुन्छ।
हुन्छ, धन्यवाद।
ल, नमस्कार, धन्यवाद परिमा। बस न।
ए
यसरी दुलो मान्छे चट्ट छोडेर जानु त हुँदैन, घाँस छोड्नु साथ नछाड्नु भन्छन् होइन।
अनि साथ नछोड्नु भन्छ, त्यही भएर हामीले पनि गऱ्यौँ कि पाइप धेरै नै पुगेको छैन नि त।
मेरो तर्फबाट पनि सेवारो नमस्कार होइन। अब रिमा बहिनीले मेयर हर्क साम्पाङको चाहिँ विभिन्न अभियानहरू चलिरहेका छन् होइन। कोकाह खाने पानी पहिलो आयोजना सम्पन्न भइसकेको छ, अहिले दोस्रो आयोजना एकदम चलिरहेको छ। अनि त्यसमा चाहिँ पानी ल्याउनको लागि पाइपको जरुरी छ। धेरैजना सहयोगी दाताहरू दैनिक रूपमा जोडिराख्नु भएको छ, तर पनि अब त्यो चाहिँ धेरै टाढाबाट पानी ल्याउनु पर्ने भएकोले गर्दाखेरि पाइप पनि एकदमै धेरै चाहिएको छ। अनि त्यो अर्जेन्ट पाइप एकदमै बढी चाहिएको छ, सबैजना जुट्नु जरुरी छ भन्ने भएर चाहिँ अहिले हाम्रो यो रिमा बहिनीहरूको टिमहरू चाहिँ जो श्रम संस्कृति पार्कमा आबद्ध हुनुहुन्छ, कुनै चाहिँ कोही टिकट काउन्टरमा हुनुहुन्छ, कोही चाहिँ फुलको माली हुनुहुन्छ होइन, कोही चाहिँ पानी लगाउनेहरू, थुप्रै कर्मचारीहरू हुनुहुन्छ होइन। हर्क साम्पाङ आउनु भइसकेपछि धेरैजनाले रोजगारी पनि पाउनु भएको छ होइन। उहाँ कर्मचारीहरूको टिमले पनि आफ्नो दायित्व बोध गरेर होइन धरानलाई पानी खुवाउने मेयरको अभियानमा हाम्रो तर्फबाट पनि सहयोग पुगोस् भन्ने हिसाबले चाहिँ कर्मचारी ग्रुपले चाहिँ आफ्नो तर्फबाट अलिअलि अलिअलि सङ्कलन गरेर चाहिँ पाइप किन्नलाई चाहिँ सातवटा पाइप बराबरको चाहिँ 46,400 43 रुपियाँ बराबरको चाहिँ पाइप खरिद गरेर चाहिँ यो के अरे तयार गरिदिनु भएको छ तल प्लास्टिक उद्योगबाट चाहिँ होइन। अनि यो चाहिँ आदरणीय दाइ दिनेश बान्ताबाले लिने गर्नुभएको थियो, तर अब भोलि बिहान बहिनीहरूको के अरे कर्मचारी भएकोले उहाँहरू उपस्थित हुन सक्नुहुन्न र अहिले दिनेश दाइ चाहिँ कोकाह खानेपानीमै उतै फिल्डमै हुनुभएकोले उहाँ पनि उपस्थित हुन सक्नु भएन। हामीले नै मैले नै लिँदाखेरि पनि यो हुन्छ। भोलि बिहान हामी दिनेश दाईलाई म यो सबै सहयोगी दाताहरूको नाम पढेर होइन अनि यो चाहिँ दिनेश दाईलाई हस्तान्तरण गर्नेछु। र अरू अन्य कोही हुनुहुन्छ भने पनि यसरी नै तपाईँहरूको तर्फबाट अब थोपा थोपा मिलेर सागर बन्छ भने जस्तै एउटै मात्रै पाइप भए पनि दिनुहोस्, सहयोग गर्नुहोस्। र एउटा पाइप सक्नुहुन्न भने पनि यसरी क्याम्पेन चलाइदिनुहोस् होइन। 1000 2000 होइन गर्दै चाहिँ क्याम्पेन चलाएर भए पनि तपाईँहरूले आफ्नो सक्ने जति चाहिँ सहयोग गर्नुहोला। सबैजना मिलेर धरानलाई पानी खुवाउनुपर्छ। ए दिनेश दाई पनि आउनुभएछ कि?
ठिक्कै आइपुग्नु भयो दाइ पनि।
कुराकानी गर्दा गर्दै दिनेश दाइ, ल प्लिज
दिनेश दाई,
हजुर,
ल फ्रेममा आउनु पर्यो।
दाजु सेवाहरू लु फ्रेममा यता आउनु,
सेवा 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 हजुर हुन्छ, ठिकै छ त।
ए लु कुन्दन दाजु पनि प्लिज।
यतापट्टि आउनु त दाजु। दाजुलाई ल मैले यहाँ फ्रेममा
हजुर ल साह्रै राम्रो शुभ कार्य नै भइरहेछ त यहाँ।
खानेपानी मेयर हर्क साम्पाङको
होइन हुन्छ, उता जानु उता जानु।
खानेपानी अभियानको दोस्रो आयोजना कोकाह 2 चलिरहेको छ अहिले। अनि त्यसमा हाम्रो कर्मचारी ग्रुप अघि भनिहालेँ मैले, अलरेडी खुलिसकेको छ। अनि दाइ पनि ठिकै आउनुभयो कोकाह खानेपानी दोस्रोको चाहिँ के अरे म्यानेजमेन्ट हेरिराख्नु भएको छ दाइले होइन, प्रोजेक्ट म्यानेजरको रूपमा हेरिराख्नु भएको छ। उहाँलाई हामीले 12:30को समय भनेर भनेको थियौँ, उहाँ आइपुग्नु भएन। अनि हामीले अतालिनुहुन्छ भनेर फोन पनि गरेनौँ, किनभने हाम्रो भोलि बिहान पनि छँदैछ भन्ने पनि भयो होइन। अनि भोलि बिहान ह्यान्डओभर गरौँला भन्ने पनि भएर मैले चाहिँ फोन गरिनँ, हतासिनुहुन्छ भनेर दाइ पनि आइसक्नु भएको छ। यो चाहिँ अघि हामीले नाम पढेर पनि भनिसकेका छौँ। र 46,443 बराबरको हजार बराबरको चाहिँ खानेपानी पाइप चाहिँ हाम्रो श्रम संस्कृति पार्कमा हुनुहुने कर्मचारी ग्रुपले होइन, फुलको मालीहरू अनि के अरे टिकट काउन्टरमा बस्ने कर्मचारीहरू अनि त्यस पछाडि के के छ त्यहाँ
हजुर हजुर, त्यो स्लिप लिएर आऊ यहाँ ग्रिन टीको, ल ग्रिन टीमा लिएर आऊ ल स्लिप।
मालिक ग्रुप र हामी टिकट
अब माली अनि
ल ल ल
काउन्टरमा बस्ने 6 जना।
टिकट काउन्टर सबैजना भएर चाहिँ गर्नुभएको रहेछ। यो चाहिँ दाइलाई मैले यहीँबाट ह्यान्डओभर गर्नु पर्यो ल।
हजुर हजुर हुन्छ।
हस्
अब मैले भन्ने कुरो यो पाइप तपाईँहरूले तल किनिसकेर आउनुभएको रहेछ, त्यसमा चाहिँ नि तपाईँहरू कर्मचारी भएर पनि चाहिँ आफ्नो दुःख त तपाईँहरूको दिनचर्या ड्युटी छँदैछ र पनि धरानमा अहिले कोकाह 2 को लागि पानीको पाइप अभाव भएको कारणले हजुरहरूको स्यालेरीबाट, दुःख गरेको स्यालेरीबाट काटेर चाहिँ हजुरले हामीलाई यत्रो सहयोग गर्नुभएको छ।
हजुर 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 दाइ, हजुर।
यसको लागि मेयरज्यूको तर्फबाट र हामी सम्पूर्णको तर्फबाट यहाँहरूलाई धेरै धेरै हार्दिक धन्यवाद भन्न चाहन्छु। यहाँहरूको साथ सपोर्ट सधैँ यसरी मिलिरहोस्। हामी धरानमा विकासको लागि मेयर हर्क साम्पाङ भिजन लिएर आउनु भएको छ, त्यसमा तपाईँहरूको साथ सहयोग भएकै कारणले सफल भएको छ। त्यस कारणले गर्दा हाम्रो यो सिंहक बहिनी जहिले पनि हाम्रो चाहिँ पाइपको दुःख सुखमा साथ दिनुहुन्छ, हरेक प्रोजेक्टहरू लिएर हामीलाई साथ दिइरहनु भएको छ। उहाँलाई पनि मेयरज्यूको तर्फबाट, हामी सम्पूर्णको तर्फबाट उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यस सधैँ यसरी साथ सपोर्ट गरिरहनु भएको छ र आउने दिनमा हाम्रो विकासको कुराहरू धेरै थाँती लगेर नम्बर वाइज छ, त्यो नम्बर वाइज गर्दै जान्छु। हिजो भन्थे चाहिँ कोकाह यहाँ केही साथीहरूले अब हर्क साम्पाङ जङ्गलमा मात्रै रहेछ, सहर नपस्ने रहेछ भनेर भन्दै थिए। अब हामी सहर पनि पसिसकेका छौँ। यहाँहरूलाई जानकारी रहोस् र यहाँहरूलाई हेक्का रहोस् कि मैले के भन्दैछु, मैले के गर्दैछु, नगर प्रमुखले के गर्नुहुँदैछ, हामीले के गर्दैछौँ भन्ने कुराको हेक्का रहोस्। यहाँहरूलाई चाहिँ विभिन्न चाहिँ शिष्ट शिष्ट चाहिँ अगुवाई गर्ने साथीहरू चाहिँ देशको लागि, प्रदेशको लागि, स्थानीय तहको लागि म केही गर्छु भनेर सोच्ने व्यक्तित्वहरूले पनि चाहिँ अहिले सोचेर सम्झेर बोलिदिए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। र सदा यो हामी सफल भएका छौँ। मेयर हर्क साम्पाङ सफल हुनुभएको छ, धरान सफल भएको छ। सम्पूर्ण तपाईँहरूको साथ सहयोग हर ठाउँबाट, हर आफ्नो तर्फबाट, हर आफ्नो चाहिँ एकदम के अरे आफ्नो व्यक्तित्व रूपमा पनि तपाईँहरूको सहयोग भएकै कारणले गर्दा आज हामी सफल भएका छौँ। र यहाँहरूलाई फेरि पनि म वान्स एगेन के भन्न चाहन्छु भने सम्पूर्णलाई हामीलाई साथ सपोर्ट गरेर चाहिँ नि अगाडि बढाउनु भएको छ, ठेल्नु भएको छ, एउटा इँटा थप्नु भएको छ। यहाँहरूलाई हृदयबाटै मेयरज्यू लगायत हाम्रो टिमको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु।
सबैको अगाडि यो पारदर्शी, किनभने रिमाल लगेर दिए कि दिनन् भन्ने कुराहरू पनि हुनु पर्यो।
हो,
साथीहरूलाई त्यो हुन्छ नि।
अब यहाँ त यहाँ अहिले खिचिएको भनेको
अनि यो त उहाँलाई यो मात्रै चाहियो नि हो,
हजुर, अँ, ए मात्रै बाबा,
चाहिँ
किन त त्यो लानु त
ए भइहाल्यो त, पाइप आइहाल्यो।
प्रतिनिधि स्वरूप अब रिमा भएकोले गर्दाखेरि हो होइन।
अनि कति
हो।
दिदी यो
भोलि चाहिँ
अब अर्को शनिबार पुग्छ पुग्दैन
सुस्मिता।
सुस्मिता।
हिजो पानी आयो।
हाम्रो दिनेश दाई उता बाहुनीभिर जानुभएको थियो, कोकाह पार्ट 2 को पानी आज परीक्षण थियो होइन दाइ?
हजुर हजुर हजुर।
कहाँ भयो दाइ परीक्षण?
बाहुनीभिरदेखि अलिक ओर्लोपट्टि 400 जो हाम्रो 400 हाइट थियो नि, जहाँ 400 पिल्लर नम्बर 400 थियो नि, हो त्यहाँनिर लिएर चाहिँ अहिले पानी टेस्ट गरेको छौँ। राम्रो चाहिँ हामीले लुकुवामा जति चाहिँ वासआउट छोडेको छौँ त्यति छोडेर पनि त्यहाँ पानी त्यति आएको छ। भरे भिडियो सार्वजनिक हुन्छ, तपाईँहरूले त्यो सामाजिक सञ्जाल मार्फत हेर्नुहुनेछ। एकदम पानी त्यो हिसाबले हो भने एकदम हामी एकदम खुसी छौँ र पानी सफल भएको पनि यहाँहरूप्रति जानकारी गराउँछौँ।
पहिला भन्दा पाइप छोटो पनि भयो होला होइन?
होइन, पाइप त उस्तै हो, तर पनि एकदम त्यो लेभलमा आइरहेछ पानी, एकदम राम्रो छ।
अनि मैले भनेको चाहिँ अलिकति नयाँ किसिमले ल्याउँदैछ नि त केटाहरूले।
होइन, त्यो चाहिँ यस्तो भयो, प्राकृतिक बनोटको कारणले उता घुमाएर ल्याउनु पर्ने सिधा टोचन लिएर आएको हो।
हो, त्यो त घट्यो नि त पाइप।
अब पाइप अलिकति घट्यो, हो पाइप घट्यो।
पाइप घट्यो अनि स्पिड पनि हुन्छ,
अब त्यो इन्जिनियरिङ कुराहरू हो त्यो, हजुर त्यो के हो होइन, त त्यो अलिक स्पिड भएर पानी चाहिँ राम्रो आएको छ।
स्पिड होला नि।
यहाँ सम्पूर्णप्रति हामी जानकारी गराउन चाहन्छौँ। यसमा हजुरहरू सम्पूर्णको साथ सपोर्ट सहयोग भएको छ, हजुरहरूले गर्नुभएको छ। र अझ पनि धराने आम धरानेले चाहिँ एउटा पाइप सक्ने मान्छेले व्यक्ति गरौँ, व्यक्तित्वहरूले चाहिँ एउटा दिउँ भन्ने चाहिँ मनसाय लिएर छिटोभन्दा छिटो हामीलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ। कारण हाम्रो चाहिँ अब पानी सिद्धिने टाइम आइसक्यो, त्यस कारणले गर्दा को यो चाहिँ सर्दो खर्दो निशाने सुकेपछि हाम्रो स्रोत कम हुन्छ। त्यही कम गर्नुको लागि हामीले फेरि कोकाह 2 लिएको हौँ। त्यस कारणले गर्दा हजुरहरूले धरानेले चाहिँ सक्नेले चाहिँ एउटा पाइप किनेर सहयोग गर्नुहोला। हामीले हुम्ला, जुम्ला, अमेरिका, अस्ट्रेलिया, दार्जिलिङ, सिक्किम, मुनाङ मुस्ताङ भन्ने ठाउँहरूबाट सहयोग गरिरहँदाखेरि हजुरहरूले चाहिँ यो धरानको समस्या आम धरानेले खाने पानी, यहाँ काङ्ग्रेसले मात्रै खाने होइन, पार्टी धर्म र जाति त्यो व्यक्तिहरू तोकेर खाने होइन, समग्र धरानेले खाने पानी हो। त्यस कारणले हजुरहरूले एउटा पाइप सक्ने व्यक्तिले सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
दाजु, पाइप चाहिँ हामीले कति किलोमिटर विस्तार गरिसक्यौँ अहिलेसम्म?
अब अहिले आज ठ्याक्कै त्यो हिसाब किताब गर्दा 23 किलोमिटर हामीले विस्तार गरिसकेका छौँ।
र पानी परीक्षण गरेको चाहिँ कति किलोमिटर हो दूरी लगभग?
हजुर 23 किलोमिटर, हजुर 23 किलोमिटर।
ए 23 किलोमिटर। ए 23
पानी चाहिँ परीक्षण गरेको चाहिँ 21 किलोमिटर जस्तोमा छ, तर हामीले चाहिँ 23 किलोमिटर पाइप चाहिँ ल्याइसकेका छौँ।
ल्याइसक्यौँ भनेपछि अझै हामीलाई 20-22 किलोमिटरको पाइप चाहिन्छ।
हजुर हजुर हजुर, 22 किलोमिटर अलिक पर्दैन होला। अब त्यो उहाँले जत त्यो हाम्रो दाइले भने, कुन्दन दाइले भन्नुभयो नि, अब पहिलाको भन्दा अब हामीलाई ज्ञान भयो।
ए कम भयो।
त्यस कारणले गर्दा त्यो टोचन लाउनेहरूमा उता घुमाउँदा भन्दा यता टोचन लगाएर सिधा जाने रहेछ भन्ने कुराहरू चाहिँ हामीले थाहा भएको कारणले गर्दा अहिले केही पाइप कम लाग्छ कि भन्ने हाम्रो आँकडा छ। तर भोलि पर्सि चाहिँ लगाइसकेपछि नै हजुरहरूलाई यही चाहिँ मिडियाहरू मार्फत, यहाँ हाम्रो पत्रकार मित्रताहरू मार्फत हामीले हजुरहरूप्रति जानकारी पूर्ण रूपमा गराउनेछौँ।
हस्, धन्यवाद दाजु।
हवस् हजुर।